मुलुकलाई दिशा निर्देश गर्ने गरी सफलतापूर्वक सम्पन्न होस्, यही शुभकामना दिन चाहन्छु। अहिले वास्तवमा भन्ने हो भने मुलुक जटिल अवस्थामा छ। जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठुलो दुर्घटनाबाट जोगाएका छौँ, यसमा कमरेड माधवजी र यहाँको पार्टी पछि निर्माण हुँदै गएको हो, ठुलो योगदान छ। त्यो बेलामा जुन बेला संसदलाई असंवैधानिक तरिकाले दुई दुई पटक भङ्ग गरेर मुलुकलाई स्वेच्छाचारी शासनतर्फ धकेलिँदै गरेको थियो, त्यो बेलामा लोकतन्त्र रक्षा गर्नका लागि, प्राप्त अधिकारलाई जोगाउनका लागि, प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्नका लागि आवश्यक थियो र त्यो आवश्यकता परेको बेलामा यहाँहरूले विद्रोह गर्नुभयो र आज सङ्घीय गणतन्त्रको रक्षाको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। यसको लागि धेरै धेरै बधाई छ। यो ऐतिहासिक आवश्यकता थियो। आज पनि लोकतन्त्र बिस्तारै बिस्तारै कमजोर हुँदै गएको छ। अहिले लोकतन्त्रको खतरा कुनै बाहिरबाट छैन, लोकतन्त्रको खतरा हामी भित्रैबाट छ। लोकतन्त्रको खतरा वास्तवमा भित्रैबाट छ। लोकतान्त्रिक संस्थाहरू बिस्तारै बिस्तारै प्रभावहीन हुँदै गएको छ। मुलुकमा लोकतन्त्र भनेको त जनताको शासन हो, दलको शासन, दलतन्त्र, नेतातन्त्र हुँदै स्वेच्छाचारी तन्त्रमा नेपालको लोकतन्त्र बदलिँदै गएको छ।